बाबा फेरि माथि खाँदै हुनुहुन्छ।
नपकासी गरी खानु रहेछ।
खनेर आफू आफै खनेर पानी पाइपबाट ल्याएर खास गरी यहाँ चाहिँ कोदो रोप्थ्यो कि पहिला। केमा बनाउनु त चटपटे अब काँक्रोको हाल त्यसपछि। ल हामी चारजनाको खाजा खाने टाइम है। नखाने। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि सुमिता गुरुङको च्यानलमा। हामी छोरी र फुपू हामी दुईजना चाहिँ अब यो उकालो जान्छौँ। हामी चाहिँ खेतमा जान लागेको,
धान रोप्न।
हेर्दै गर्नु है।
हामीहरूको यसरी हिँड्छ नि त।
हामीहरू चाहिँ हाम्रो खेततिर आइपुग्न पुग्न पुग्न लाग्यो। अनि
रहेछ, दुईटा काभ्रा मरेछ। यता बाँदरले के अरे मकै सत्यानाश।
हाम्रो मकै,
मेमेकालाको सबै झेचेको छ, हाम्रो पनि सबै झेचेको छ, भरे काटेर लानुपर्छ।
हाम्रो त मकै घोकै छैन है, घोकै छैन, बाँदरले सब सत्यानाश। यो खुट्टा कचक्कै गयो। हामी चाहिँ लागेको खेततिर।
किन? मान्छे पनि
आरू खाने, अब खाने हो,
खाने हो,
अनि
खाने नि होइन,
खाने। हामीले मात्रै होइन कि अरू अरू मान्छेहरूले पनि टिप्नको लागि
सबै टिपो चोर गर्न आउँछ।
सबै टिप्नुहोस् भन्नु। बुढाबुढी फेरि
सबै मेमे सबै टिप्नु।
हजुर
नातिनीले अर्डर दिएछ।
2 4 5 6।
हाम्रो याङचिन डनले आरू खाने भनेर
81 81 भयो।
मेमेले आरू झार्दै हुनुहुन्छ।
83।
83 भयो अरे, 83वटा झारिसक्नुभयो ल। मम र कोमे चाहिँ तल,
सुर्को माथि तल चढ्दै।
बाबा फेरि माथि खाँदै हुनुहुन्छ।
नपकासी गरी खानु रहेछ।
कहाँ नपकाले भने त साउसाउ हुन्छ।
मिमीले मिमीले
बुवाले हुँदैन, पकालेन भने खानु मन लाग्दैन, मुखमा साउ
फेरि यहाँ हाल्यो भने यस्तो।
ले रोप्ने चाहिँ यहाँ है। आमा धेरै गरा बाँकी रहेछ त, 1 2 3 4वटा बाँकी रहेछ। एउटा त फुत्रुक फुत्रुक गएर गइसक्यो।
खोइ कता चारवटा
अनि यहाँ माथि गरा सबै त्योभन्दा माथि धेरै रहेछ नि।
कति धेरै रहेछ।
सक्छ त हामी तिनजना। मम
मेरो पानीभित्र गयो।
पखाली ल्याउँ।
यो माथि गर्नु परेन र पानीले चल्यो।
उता पानी पाउँदैन, खास गरी कोदो रोप्ने ठाउँमा।
बादल खाएर धान रोपेको,
कोदो रोप्ने ठाउँमा बादलले के अरे
बादलले मकै खाएर, मकै खाएर धान रोपेको,
त्यहाँदेखि धान रोप्यो पाइप ल्याइ ल्याइ।
कोदो पनि खाइदिन्छ बाँदरले।
धान नि खाइदिन्छ। किन माटो खन्ने?
अनि रोप्नु पर्दैन र, यसोले पो रोप्ने।
ओ मैले
यहाँ चाहिँ हली नलाइकन
अनि खन्ने,
खन ल खन सुरुवाल समाप।
अनि खन्ने।
यो डङ्गो चेतमा चाहिँ के अरे गरा थोरै छ, त्यही भएर गोरु आफै बनिरहेछ हामीहरू।
यो आबी कति
अब यहाँ हामी चाहिँ खेत बनाइरहेछौँ खनेर, आफू आफै खनेर पानी पाइपबाट ल्याएर। खास गरी यहाँ चाहिँ कोदो रोप्थ्यो कि पहिला, बादलले सत्यानाश पारेर धान रोप्न थाल्यो पानी ल्याएर। यहाँ आमा बाबाले रोपिसक्नु भएछ। यहाँ अब योदेखि त्यहाँसम्म माथि।
खायो भएन।
एउटा छाने रोप्नु भयो, अर्को पानी बढ्यो, पानी पर्यो। यहाँ जाने म जाने छाताले बनाएर बसेको छु।
जुम गरेर बनाएर भन।
कन्ची चलेको बनाउने भिडियो मात्र कि चलेको भिडियो मात्र? भयो।
अहिले चाहिँ हामी चाहिँ यहाँदेखि यहाँ सब एक्लै रोप्यो। आमा र बाबा चाहिँ त्यहाँ बङ्सी भनेर ऊ याङचिन चाहिँ काम छैन। छोरी चाहिँ ऊ मजाले हिलो खेलिरहेछ। फेरि पानी पर्यो। अन्त हात पखालेर आएको, अब हामी खाजा खाने। आउँदा अब हामी खाजा बनाउनु लागेको, चटपटे बनाउने भनेर लिएर आएको हामीले सामान। केमा बनाउने त चटपटे? अब काँक्रोको हालत त्यस्तो।
काँक्रो नि के सानो
केमा बनाउने त? प्लास्टिक त सबै माटो छ।
काँक्रो अर्को खाले थियो त, यो पो ल्याएर आएछ।
कसले?
ममले होला नि यो। आ
हामी
हुँदैन रहेछ।
चाहिँ अब चटपटे बनाउने, प्लास्टिकमा बनाउने भने प्लास्टिकै फोहोर भएछ। चटपटे हाम्रो यही हो, यसमै बनाउने। चौचौ छ है, अलिअलि फोहोर भएछ, पानी परेको थियो नि त, त्यही भएर। ल भयो। चटपटेको हालत न चौचौ छ न
के त छ नि त ल।
दुइटा
दुइटै हाले के
दुइटा हालेको न चौचौ देख्छ न मसला छ, अब भुजा खा जस्तै हो। घरबेटी आमाले काँक्रो नै यस्तो। बाबाले चाहिँ अर्को राम्रो ठुलो खाले भन्नु भएको। छु बसौँ कि नबसौँ, मेरो हालत यस्तो छ। अब हामी त खाएको भुजा।
पूजा मात्र रहेछ।
घरबेटी आमा
काँक्रो त यस्तो पो ल्याएछ। ऊ अब कुहिएकै काटेर हाल्न खोज्छ।
मसला नि।
पर्दैन पर्दैन।
कुहिया छैन वंश त्यहाँ तान।
तर झन् कुत्तो मानेको दानो मामु लामारी ओजे आदबा चमर लुब्ले जसे ब्राइनो किक्योर सेल्न्यु है बुझिन्यामु बामे बो
सेल्फ स्टोलन सेल्फ।
ऊ कमिला बोतलमा
है।
ल हामी चारजनाको खाजा खाने टाइम है।
चम्चाले खाने,
नखाने
चम्चाले खाने भयो।
खाजा।
चम्चाले खाने नखाने रहेछ।
खुर्सानी
मैले खाने
खुर्सानी नखाने क्या यसो खुर्सानी।
लाम्बो त।
अहिले चाहिँ हामी फर्किँदै आजको हाम्रो मेला सकेर है छोरी, के भन्नु छ छोरी? नभन्ने
के भन्नु, मेला सकेर घर जाँदै हामी जाने।
ल हामी लागेको। हाम्रो भिडियो यति नै हो। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
बाई गरिदिनु त ल हेरेर। ल बाई बाई सबैजनालाई।